दर्शकवृन्द, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ हाम्रो टिभी नेपाल। प्रीतमको गायनमा कायल भए बलिउडका नायकहरू। पछिल्लो समय नेपाली युवा युवतीहरूको गायन तथा नृत्य क्षेत्रमा अन्तर्राष्ट्रिय मञ्च खोज्ने क्रम बढ्दो छ। पछिल्ला केही वर्ष यता भारतीय चर्चित रियालिटी सोहरूमा नेपालीहरूको उपस्थिति निकै हुने गरेको छ। भारतीय सोहरूमा नेपालीहरूले देखाएका चमत्कारी प्रदर्शनपछि आजभोलि भारतीय टिभी च्यानल नै नेपालीहरू बिना सो नै अधुरो हुने मान्यता राख्ने गर्दछ। एकातिर सोको चर्चा हुने र अर्कोतिर टिआरपी टेलिभिजन रेटिङ पोइन्ट पनि बढ्ने भएपछि ती सोहरूमा नेपालीलाई सकेसम्म राख्नै पर्ने नीति बनाउँदै आएका छन्। आजभोलि प्राय भारतीय सोहरूमा नेपालीहरू हुन्छन्। यसैबीच जीटीभीबाट प्रसारण हुँदै आएको सारेगामापा लिटिल च्याम्प्समा नेपालका दुई बालकहरूले चर्चा कमाइरहेका छन्। इटहरीका प्रीतम आचार्य र सिन्धुपाल्चोकका आयुष केसीले आफ्नो दमदार प्रस्तुतिको कारण निकै नेपालीहरूको मात्र नभएर भारतीयहरूको पनि मन जितिरहेका छन्। यी दुवैले सोमा उत्कृष्ट प्रस्तुति दिइरहेका छन्। तर प्रीतमले मेगा अडिसनमा दिएको प्रस्तुतिको चर्चा भने यति बेला बलिउडमा पनि हुन थालेको छ। मेगा अडिसनमा उनले बोर्डर फिल्म सन्देश आते हैं गीत गाएका थिए भने जुन गीत गाउँदा जज तथा जुरी मेम्बरहरू समेत रोएका थिए। देशभक्तिभावले भरिएको उक्त गीत यसरी गाएका थिए कि यसको प्रशंसा बलिउडका चर्चित कलाकारहरूले पनि नगरी बस्न सकेनन्। प्रीतमले गाएको सो गीत बोर्डर फिल्ममा समेत अभिनय गरेको सुनील शेट्टीले सेयर गरी नगरी बस्न सकेनन्। उनले सानो शब्दमा भए पनि प्रीतमको प्रशंसा गरेका छन्। सुनील बलिउडका चर्चित नायक हुन्। सामाजिक सञ्जालमा उनको लाखौं फ्यानहरू रहेका छन्। यस्तोमा उनले प्रीतमको बारेमा लेखेका शब्द र गाएको भिडियो सेयर गर्नुले प्रीतमका लागि पनि ठूलो अर्थ राख्न सक्छ। यता प्रीतमले गायकीबाट नै प्रभावित भएका अर्का नायक अर्जुन कपुरले समेत सो भिडियो सेयर गरेका छन्। यसैगरी कमेडी फिल्ममा नेपाली दर्शकहरूले समेत रुझाएका नायक रितेश देशमुखले समेत प्रीतमको प्रशंसा शब्द खर्चिएका छन्। उनले प्रीतमलाई लाइभ सुन्न पाउँदा खुसी व्यक्त गरेका छन्। मेगा अडिसनपछि सोमा टोटल धमालको प्रमोसनको समयमा जाँदा प्रीतमलाई लाइभ सुनिसकेका छन्। त्यसैले पनि उनले प्रीतमको प्रशंसा गरेका हुन्। यता सोनु निगमले पनि प्रीतमको प्रशंसा गरेका छन्। सोमा प्रीतमले गाइसकेपछि सोनुले प्रीतमका लागि प्रशंसा सहित शब्द खर्चिएको भिडियो देखाइदिएको थियो। त्यसबाहेक उनले यसअघि पनि सामाजिक सञ्जालमा प्रीतमको बारेमा प्रशंसा गरेका थिए। यसरी भारतीयहरूको समेत मन जित्दै नेपालका 11 वर्षका यी बालकले नेपाल र नेपालीहरूको प्रतिनिधित्व गरिरहेका छन्। प्राय नेपाली ढाका टोपीका साथ पर्दामा देखिने गरेका प्रीतमलाई देखेर गर्व नगर्ने नेपालीहरू प्राय कमै होलान्। दर्शकवृन्द, यहाँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि यहाँहरूलाई राम्रो वा नराम्रो लागे तल कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सनुहोला। हामी यहाँहरूकै कमेन्ट अनुसार अगाडि बढ्ने कोसिस गर्दछौँ। त्यही दर्शकवृन्द।